ओहो ओहो ओहो, के गरेको? ओहो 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 ओहो, न
यहाँ मान्छे मऱ्यो भए के दिनुहुन्छ तपाईँहरूले?
चाहिन्छ रोजगार हुनु पर्यो।
ओहो ओहो ओहो, भित्रबाट ढुङ्गा प्रहार भएको। एकछिन एकछिन, यसरी खेलाची गरेर डोजर हान्नु त भएन नि।
अब यसको लागि खेलाँची गरेर डोजर हाने त होइन। अब
सर, त्यो फिल्ममा त्यही देखियो, माथि त्यत्रो वाल भत्किँदाखेरि एकजना मान्छे तल भएको भएदेखि धेरै त्यहाँ मान्छेहरूको मृत्यु हुन सक्ने सम्भावना थियो।
प्रेस मिटमा मात्रै देखियो तपाईँहरू चाहिँ
अब यसमा मैले योभन्दा बढी के बोल्दिनँ, सिद्धियो क्या त लामो गर्नु यो सिद्धियो। यसमा मैले यति गरेँ होइन।
तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो, त्यसको जिम्मेवार चाहिँ को हुने?
ढुङ्गाको जम्मा गर्ने नेपाल प्रहरी आउनु पर्यो, नेपाल प्रहरीले बोलाएर भने पनि छौँ हामीले।
हो भने तपाईँहरूले समन्वय चाहिँ किन नगर्नु भएको?
कोसिस पत्र गएको छ, नेपाल प्रहरी आएको छ, नगर प्रहरी पनि आएको थियो।
देखिएन फेरि नेपाल प्रहरी नि देखिएन, नगर प्रहरी नि देखिएन, आएर माइकिङ गरेर जानुभयो। त्यहाँ डोजर हान्दाखेरि कोही पनि थिएन, तपाईँहरू जनप्रतिनिधि थिएन।
अब राजपालले सोध्नु पऱ्यो, मैले राजपालले जानकारी गराएको छु।
अनि यहाँ सुन्नु, अर्को कुरा, एकैछिन है, एकैछिन।
म जहाँ पनि हामीले जानकारी गराएको
मतलब तपाईँले भनेको रिक्वेस्ट राजु पाण्डेले मान्नु भएन भन्न खोज्नु भएको तपाईँले?
मान्नु भएन, मैले मान्नु आयो नि त।
दर्शकबिन देख्न सक्नुहुन्छ, केही समय अगाडि यहाँ जनताहरूले गुनासो पोखिराख्नु भएको थियो। यो फोहोरलाई डम्पिङ साइट जस्तो बनाएर यतिखेर यो कोरिडोर छेउमा निकै नै दुर्गन्धित आएको भनेर यहाँ जनताहरूले बताइराख्नु भएको थियो भने यतिखेर उपत्यका बसिन नसक्ने अवस्था।
टोलको मान्छेहरू त बसिन सक्नै छ नि। ए यस्तो छ कि दुर्गन्ध यहाँ त डेङ्गु भएर दुनियाँ आँखा सम्बन्धी रोग, छाला सम्बन्धी रोग होइन, यो त सिस्टोल भन्दा नि एकदम खतरा। हामी यति पीडित छौँ नि, यति पीडित छौँ।
ओहो,
हामीले धेरै चाहिँ महानगरलाई पनि गुहार्यौँ, वडालाई पनि गुहार्यौँ। आज उपत्यका प्राधिकरणले चाहिँ बल्ल हाम्रो सुन्यो र केही हुँदैछ।
खुसी हुनुहुन्छ आज तपाईँहरू जनताहरू?
खुसी छौँ, खुसी छौँ, खुसी छौँ। जुन हामीले भनेको थियो यो डम्पिङ साइट हाम्रो यो टोलमा हो, त्यो चाहिँ नि अब हट्दैछ होइन। फोहोर मैला नउठोस् भने यो सङ्कलन केन्द्र चाहिँ नि हटोस् भन्ने हाम्रो ठाउँ हो, हाम्रो कुरो चाहिँ लामो छ धेरै धेरै।
लामो समयदेखि तपाईँहरूको यो आवाज उठाइराख्नु भएको थियो। देख्न सक्नुहुन्छ जनताहरू निकै खुसी हुनुहुन्छ। यतिखेर यो डम्पिङ साइट हटाउनको लागि धमाधम डोजर चलिरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। ओहो ओहो ओहो, भित्रबाट ढुङ्गा प्रहार भएको। एकछिन एकछिन, ढुङ्गा प्रहार भइरहेको छ दर्शकबिन। भित्रबाट देख्न सक्नुहुन्छ सिसा प्रहार भइरहेको छ यहाँ भर्खरै मात्र डोजरमाथि। ओहो,
होइन, तिनीहरू त्यो नियत बसेको हो क्या।
देख्न सक्नुहुन्छ
यहाँनिर भित्र ढुङ्गा
एकैछिन है। ओहो, सिसा नहान्नुहोस् है, ढुङ्गा नहान्नुहोस् है।
कोही मान्छेलाई पनि ननिकालिकन
त्यत्रो मान्छे भित्र हुँदा जबरजस्ती
मान्छे भित्र बसिरहेछ, मान्छे मऱ्यो भने को जिम्मा हुन्छ यहाँ?
ओहो ओहो ओहो,
यत्रो भित्र मान्छे काम गरिरहेछ।
के भयो दिदी? भित्र मान्छेहरू।
हामी भनेको मजदुर मान्छे हो, हामी भनेको काम गर्ने मान्छे हो के?
ओहो ओहो, साउजी कहाँ हुनुहुन्छ दिदी? साउजी कहाँ हुनुहुन्छ?
साउजी हुनुहुन्छ।
साउजीलाई बोलाइदिनु।
हामी भनेको रोजगार, मजदुर, हामीले रोजगार पाउनु पर्यो कि हामी यति हो।
साउजीलाई बोलाइदिनु। साउजी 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 देख्न सक्नुहुन्छ।
भत्काउन लाउनु चाहिँ किन भएको तपाईँहरूले?
मान्छे काम गरिरहेछ, हामीले काम पाउनु पर्यो नि, रोजगार पाउनु पर्यो नि।
बच्चा मान्छे मऱ्यो भने के जिम्मेवारी लिनुहुन्छ तपाईँहरूले?
हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले हामीले रोजगार पाइरहेछ। हामीलाई काम हुनु पर्यो, अरू कुरा हामी जान्दैन।
तपाईँहरूले यो रोजीरोटी खोजेको तपाईँहरूको पेटमा लात हान्नु भएको होइन?
यति तपाईँहरूले नि हामीले यत्रो हामी दुःख गरेर खाने मान्छे हो।
कसले भत्काउनु लाग्यो तपाईँहरूलाई यो? किन भत्काउनु लाग्यो?
हामीले तपाईँहरूलाई अहिले यो भत्काउनु भयो भने हामीलाई अहिले हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो।
यहाँ मान्छे मऱ्यो भए के दिनुहुन्छ तपाईँहरूले? मान्छे पनि दलदलको हुन्छ यो।
हामी भनेको मजदुर हो कि हामी अन्त दुःख गरेर खाने मान्छे हो। यस्तो फोहोर मैलामा हामीले काम गरिरहेको छ। यहाँ मान्छेको ज्यान तलमाथि के भयो भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरूलाई यहाँ भत्काउँदैछन् भनेर कसैले भनेको थियो नि तपाईँलाई?
कसैलाई भनेको छैन यहाँ, कुनै जानकारी छैन यहाँ भत्काउनु भत्काउँछ भनेर। यहाँ कसैलाई जानकारी दिएको छैन।
को जिम्मेवारी? हामी मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ, हामी आफ्नो पेटको लागि हामीले
हाम्रो हाकिमलाई थाहा छ कि भए? हामीलाई त थाहा छैन यो कुरामा। तर एक्कासी यहाँ मान्छे मऱ्यो भए को जिम्मेवारी हुन्थ्यो भन्नु त?
तपाईँले एक्कासी आएर यसरी गर्नु मिल्छ? तपाईँहरूले बाहिर निस्कनु, तपाईँ एक्कासी यति अगाडि आएर बनिरहेछ त नि।
यो यसो गर्नु लाग्यो भनेर जानकारी दिनुपर्छ कि पर्दैन मान्छेलाई? एक्कासी आएर यसरी भत्काएपछि त मान्छेलाई गाह्रो भएन? झनै मान्छे यहाँ मऱ्यो।
मान्छे चल्नामाथि के भयो भने को जिम्मेवारी लिनुहुन्छ भन्नु त? भित्र त्यत्रो काम गरिरहेछ मान्छे, तपाईँहरूले के गर्नु पर्दैन? हामीले त रोजगार पाउनु पर्यो, अरू केही हामीलाई तपाईँले अहिले यो कम्पनी हटाउनु छ, तर अहिले हामीलाई रोजगार हामीलाई अहिले रोजगार हुनुपर्छ।
साउजी के हामीले गोजीमा हालेर हिँड्ने घर? साउजी हामीसँग छैन यहाँ, साउजी कहाँ गएको छ हामीलाई थाहा छैन।
आधिकारिक
तपाईँहरू मान्छेसँग, ठुलो मान्छेसँग कुरा गर्नुहोस् न, हामी काम गर्ने मान्छेसँग किन कुरा गर्नुहुन्छ?
हामी मजदुर गर्ने, हामी काम गर्ने मान्छे किन कुरा गर्नुहुन्छ? किन हामीलाई ऊ फोटो खिच्नुहुन्छ?
हामीसँग केही पनि छैन तपाईँहरूसँग सम्बन्ध, न तपाईँसँग लिन्छ न दिनु छ हामीलाई।
हामीलाई खिचेर के गर्नुहुन्छ? हामीसँग फोटो खिचेर भिडियो बनाएर युट्युबभरि भाइरल बनाएर के पाउनुहुन्छ?
किन
हामी भनेको दुःख गरेर खाने मान्छे, फोहोर मैलामा यस्तो आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। तपाईँले यो कम्पनी हटाउने बित्तिकै अहिले तपाईँहरूले हामीलाई काम
यहाँ मान्छेको हात काट्यो को जिम्मेवारी यो? यो जिम्मेवारी कसले लिन्छ यो?
अहिलेसम्म यो कम्पनी
यो काट्यो, के गरेर काट्यो? यो जेसिबीले हान्दाखेरि लागेको यो मान्छेले चोट। को यहाँ मुख्य मान्छे चाहिँ? तपाईँहरूको मान्छे मुख्य चाहिँ को? निकाल्नुहोस् यहाँ। तपाईँहरूको मान्छे चाहिँ मुख्य निकाल्नुहोस्। के बुझ्दैन बुझ्दैन त।
ओहो ओहो
गर्नु
ओहो ओहो, के गरेको? ओहो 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 ओहो, न यतिखेर यहाँ यो फोहोर सङ्कलन केन्द्रमा यतिखेर हङ्गामा लफडा नै सिर्जना भएको छ। केही जनताहरू यहाँ आउनुभएको थियो भने यहाँका जो कर्मचारी साथीहरू हुनुहुन्थ्यो रिसाएर सिसा हान्नेदेखि लिएर यतिखेर मिडियाकर्मी साथीहरूमाथि नै प्रहार गर्नतिर लागेपछि के हो त यत्रो ठुलो यो विकास प्राधिकरणको यो काम भइराख्दाखेरि नगर प्रहरीको टिम, प्रहरीको टिम सहभागिता किन भएन, जनप्रतिनिधिहरू किन आउनु भएन? खेलाची गरेको जस्तो कुराहरू यहाँ देखिएको छ, जसले गर्दाखेरि यहाँ कर्मचारी साथीहरू यहाँ जो जो काम गर्नुहुन्थ्यो उहाँहरूको हातमा पनि चोटपटक लागेको छ भने यतिखेर पत्रकार साथीहरूमाथि पनि उहाँहरू जाइ लाग्नु भएको छ। यथार्थ कुरा के हो, हामी वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूसँग जुन तरिकाले उहाँहरू मिटिङ बस्नुभएको थियो उहाँहरूसँग कुराकानी गर्नेछौँ।
त्यत्रो मान्छे थिए, तपाईँले मान्छे ननिकाली डोजर हान्न लागेपछि त त्यो त राम्रो देखिएन नि त सर।
यो एउटा सिम्बोलिक
सर यता
होइन,
हो, यो हामी भत्काउने
होइन, मान्छे मऱ्यो
सिम्बोलिक भए पनि
उद्देश्य होइन,
भएदेखि क्या हुन्छ?
त्यहाँ त हात
होइन।
मान्छे मऱ्यो पत्रकारमाथि हातपात भयो, हामीले नै गएर
काटियो मान्छेको, पत्रकारहरूमाथि त्यहाँ कुटपिट हुन थाल्यो।
अब
यो
भत्काउनु जस्तो।
सुरक्षा
त अब जिस्काएर त्यसरी
पुलिस खोइ, पुलिस खोइ,
हामीले पत्र पठाएको होइन,
डोजर हान्नु भएन नि सर, अलिक मिलाएर गर्नु पर्यो।
पुलिस खोइ, नेपाल प्रहरी खोइ, यहाँ बस्नु
वडाले साथ नदिया हो कि नेपाल प्रहरीले साथ नदिया हो कि तपाईँहरूको समन्वय नभए हो कि सर के हो यो?
होइन, साथ नदिने भन्दा पनि
आज
त्यही त के भयो यो सर भन्नु सर?
साथ दिन खोज्नु भयो हो। हजुर
यो तपाईँहरू अब जुन
तपाईँहरू चुक्नुभयो आज, यहाँ हेर्नुहोस् त यस्तो अवस्था झगडाको सिर्जना भयो।
तपाईँहरूको डोजरै फिर्ता भयो अहिले, जुन हिसाबले तपाईँहरू आजदेखि सुरु गर्दै हुन्थ्यो, तपाईँहरूको डोजरै फिर्ता भयो।
हजुर,
न ओम हस्पिटलमा राम्रोसँग तपाईँहरूको डोजर चल्यो अहिले जुन यो फोहोर सङ्कलन केन्द्रको कुरा छ।
होइन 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 होइन, हामी अहिले भनेको पुरै भत्काउने होइन, हामीले सिम्बोलिक हो होइन, सिम्बोलिक हो।
हजुर, हजुर,
अनि उहाँहरूले आफै भत्कायो भने भत्काउनु भयो, भोलि हामी फेरि एउटा टाइम फ्रेम दिन्छौँ, टाइम फ्रेमबाट यति दिनभित्र हजुरहरू आफै हटाइदिनुहोस्, नत्र हामी हटाउँछौँ भन्छौँ।
अनि उहाँ त मरिगए छोड्दैन भन्नु भइरहेछ, कसरी हटाउनुहुन्छ त?
अब हजुर कसले
तपाईँहरू डोजर लग्दाखेरि डोजर तपाईँको उहाँहरूले ढुङ्गा हानेर पठाउनु भयो।
मरिगए भन्ने भन्दा पनि अब एउटा कानुन अनुसारको हो, 4 फिटभन्दा अग्लो पर्खाल मापदण्ड विपरीत हुन्छ, त्यो भत्काउने अधिकार कानुनले दिएको छ।
सर भित्रबाट त 4 फिट थियो भन्दै हुनुहुन्छ, भित्रबाट कहिले नाप्नुभयो तपाईँले?
मै कसले
उनीहरूको जमिनको जुन लेभल हुन्छ नि त्यहाँबाट त 4 फिट थियो भनेर भन्दै हुनुहुन्छ।
जस्तो यहाँको पर्खाल यहाँ लाग्यो भने कहाँबाट नाप्ने हजुरले नै भन्नुहोस् त,
होइन, ल ठिक छ, त्यो त भइहाल्यो, तर जुन हिसाबले तपाईँहरूले यसरी
होइन? 10 फिटभन्दा बढी पर्खाल छ होइन, 10 फिटभन्दा
आज यो जुन यो आज फोहोर सङ्कलन केन्द्रमा डोजर हान्दाखेरि समन्वयन भएन, एउटा नेपाल प्रहरी छैन, एउटा नगर प्रहरी छैन सर, के हो यो खासमा?
10 फिटभन्दा, किनभने 4 फिटभन्दा अग्लो पर्खाल भयो भने एउटा म हजुरलाई उदाहरण दिन्छु, लैनचौरको इन्डियन एम्बेसीमा भूकम्प जाँदाखेरि लडेर मान्छेहरूको जनधनको क्षति भएको थियो, त्यो अन्त पनि नहोला भन्न सकिन्न। यो भनेको त एकदम चल्तीको बाटो भइसक्यो धोबी खोला कोरिडोर होइन। अनि एउटा मापदण्ड विपरीत भयो, भोलि भनेको भोलि दुर्घटना हुनुभन्दा आज नै हामी किन एउटा सिम्बोलिक रूपमा हामी थोरै भत्कायौँ होइन।
सर त्यो सबै
आज निकै ठुलो घटना हुन सक्थ्यो यहाँ, नेपाल प्रहरी नगर प्रहरी नहुँदाखेरि पनि त्यहाँ मान्छेहरूको हात काटियो, डोजर तपाईँको लखाटियो, पत्रकारमाथि त्यहाँ उहाँहरू जाइ लाग्नुभयो।
हामीले होइन, हामीले
यस्तो सुरक्षाको लागि तपाईँहरूले समन्वयन गर्नु भएन,
त्यो होइन वडा कार्यालयमा समन्वय गर्ने भने हामीले पत्र पठाइसकेका छौँ। मैले हजुर पत्रको फोटो पनि देखाउँछु होइन।
ढिलो भयो नि, अहिले गर्नुपर्ने।
हजुर 2 गते नै पठाएको हो होइन उहाँहरूले।
सर फिल्डमा ट्राफिक व्यवस्थापन गर्न एउटा ट्राफिक छैन, सेक्युरिटी व्यवस्थापन गर्न एउटा नेपाल प्रहरी छैन, नगर प्रहरी छैन। तपाईँले ओडारेर हामीले मिलेर काम गरेको भनेर भन्नुहुन्छ, तर फिल्डमा त देखिएन नि सर त्यो त।
हजुर हजुर, अब उहाँहरूले नगर प्रहरी, अब मैले पठाएको त होइन होइन, अब म बुझ्छु किनभने म पनि हजुरहरूसँगै थिएँ, अनि अहिले गएर वडा
आएको नगर प्रहरी फिर्ता पठाउनु भयो कि के हो? हामीले त खिचेको थियौँ अघि। के हो खासमा कुरो
तपाईँलाई खासमा सेक्युरिटी त आवश्यक थियो नि त यहाँनिर,
अध्यक्षज्यूलाई म भेट्छु।
थियो कि थिएन भन्नुहोस् न
हो हो
कम्तीमा
हामीलाई।
हो हो, किनभने उहाँ महानगरीय प्रहरी पनि बोलाउनु भएको थियो, हजुरले पनि देख्नु भएको थियो अघि होइन।
म्यानेजमेन्टको लागि त उहाँहरूको काम ठुलो हुन्थ्यो।
अहिले म वडा
सर तपाईँ त सङ्घीय सरकारको एउटा इकाइ, उपत्यका विकास प्राधिकरण, एकदम बढी कार्य क्षेत्र, एउटा अधिकार भएको अधिकार सम्पन्न एउटा निकाय, तपाईँलाई त नेपाल प्रहरीले सहयोग गर्नुपर्ने होइन? तपाईँ उपप्रधानमन्त्रीज्यूको एउटा आदेशले तपाईँ यहाँ आएको भनेर अहिले प्रेस मिटमा भन्नुभयो।
होइन होइन, वडा अध्यक्षज्यूले सेक्युरिटीको व्यवस्थापन मिलाउ के अरे गर्छु भनेर होइन
अध्यक्षज्यूले, वडा अध्यक्ष होइन, सङ्घीय उसको नेपाल प्रहरीले भन्दैछु मैले।
होइन, किनभने हामी वडासँग समन्वय गरेर जाने भनेर उहाँले चिठी पठाइदिनुहोस् भनेर यो चिठी नै म हजुरलाई यहाँ देखाउँछु। आवश्यक सुरक्षा व्यवस्था मिलाउने उहाँले नै म कुरा गर्छु भन्नुभएको थियो होइन, वडा अध्यक्षज्यूले नै उहाँलाई चिठी पठाएको म यहाँ देखाउँछु होइन।
मिटिङ नै लामो बस्नुभयो, 2-3 घन्टा मिटिङ बस्नुभयो, हामी कुर्यौँ 2-3 घन्टा घाममा, तर खोइ त रिजल्ट त देखिएन।
होइन, हामीले फोन पनि गरे हो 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 होइन, रिजल्ट त
झन्डै यहाँ जनताहरूमाथि यहाँ कुटपिट भएको, पत्रकारमाथि कुटपिट हुन थालेको अवस्था थियो सर।
अब यसको लागि
यसरी खेलाची गरेर डोजर हान्नु त भएन नि,
खेलाँची गरेर डोजर हाने त होइन होइन। अब
सर त्यो फिल्डमा त्यही देखियो, माथि त्यत्रो वाल भत्किँदाखेरि एकजना मान्छे तल भएको भएदेखि धेरै त्यहाँ मान्छेहरूको मृत्यु हुन सक्ने सम्भावना थियो।
देखियो त्यही देखियो।
गाडी रोकिरहेको थिएन, ट्राफिक रोकिरहेको थिएन, गाडी हिँडिरहेको थियो।
गाडी रोकिरहेको थिएन, ट्राफिक व्यवस्थापन एकदम अस्तव्यस्त थियो त्यहाँ।
बाइचान्स
होइन, अब जुन मैले वडाकोलाई लेखेको पत्रहरू हजुरलाई देखाउँछु होइन।
होइन, ठिक छ। आज त तपाईँहरूको डोजर फर्क्यो, अब कसरी गर्नुहुन्छ अगाडि, अब कसरी गर्नुहुन्छ?
हुन्छ, हामी वडा अध्यक्ष
अब भनेको हामी आज गएर मिटिङ बस्छ अफिसमा होइन।
यो भयो, जे हुनु भइसक्यो त्यो होइन।
अब फर्दर के अरे हामी प्लानिङ गरेर छलफल गरेर मात्रै अगाडि बढ्छौँ सुरक्षा निकायसँग पनि है।
हस् हस् हस्, thanks.
हजुर, हस्, धन्यवाद।
हजुरको शुभ परिचय भन्नु।
म सुभाष बस्नेत, जिल्ला आयुक्त।
दर्शकवृन्द, वडा कार्यालय अगाडि छौँ र प्राधिकरणको सरहरूसँग पनि हामीले कुराकानी गर्दैछौँ। खासमा यतिखेर जनताहरू जसरी अहिले यो फोहोर सङ्कलन केन्द्रबाट गुनासो पोखिराख्नु भएको थियो, अहिले त्यहीँ डोजर लाग्दाखेरि डोजरलाई उहाँहरूले ढुङ्गा हानेर अथवा सिसा हानेर पठाइराख्दाखेरि पत्रकार साथीहरू माथि नै जाइलाग्दाखेरि एउटा पनि प्रहरी नभएको, एउटा पनि नगर प्रहरी नहुँदाखेरि सुरक्षाको चुनौती निकै देखिएको थियो भने निकै लामो समयसम्म यही वडा कार्यालयमा अघि मिटिङ बसिराख्नु भएको थियो। मिटिङको औचित्य केही देखेको छैन। वडा अध्यक्षज्यूले यो विषयमा के भन्नुहुन्छ, उहाँसँग पनि हामी बुझ्नको लागि माथि जाँदैछौँ। दर्शक
तपाईँहरूले त्यहाँ डोजर लगाउनु भयो,
उनीहरूलाई सोध्नु पऱ्यो क्या, उनीहरूलाई सोध्नु पऱ्यो। अब घातपात गर्नेलाई चाहिँ पुलिसले अब भन्नु पऱ्यो नि त। भन्नु यसो भाइ, यहाँ सुन्नु, नगरे होइन कि। अब यसो गर्नु भाइ, यो विषयमा के छ भने हामीले उनीहरूलाई सूचना गराएर सबै गराएको हो, त्यहाँ सिम्बोलिकमा गराएको हो नि त। तपाईँहरूले पनि त्यहाँ अब सिम्बोलिक लिनुहरूलाई यहाँको जनताको माग अनुसार हामीले काम गऱ्यौँ होइन। अब मानव प्रहरीको पनि दोहोरो कुरा भइरहेछ।
होइन, उनीहरूले त्यहाँ हामी खिचिराख्दाखेरि यहाँ सुन्नु न,
बाहिर मान्छे निकाल्न सुरक्षाका अपनाइ पनि अपनाउन सक्नुहुन्थ्यो।
नगर प्रहरी आएको थिएन अघि,
हुँदा हुँदै पनि तपाईँले बाहिर डोजर
नगर प्रहरी आएको थिएन कि?
भित्र मान्छे हुँदा हुँदै बाहिर डोजर हान्नु भएन, त्यो त मान्छेलाई सिधै उ गरेर
सर, यसको जस महानगरपालिका या त 7 नम्बर वडा अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, तपाईँले लिनुहुन्छ कि लिनुहुन्न त्यही मात्र भन्नुहोस्।
यसमा उपत्यका नगर विकास प्राधिकरणको लिडरसिपमा आयो, हामीले चाहिँ उनीहरूलाई समन्वय गर्दै आयो, वडावासीहरू
समन्वय कहाँनिर गर्नुभयो सर? कहाँ देखियो सर? फिल्डमा देखिनु पऱ्यो नि।
फिल्डमै आएको थियो नि त हामी।
फिल्डमा हुन्न थियो सर।
देखिएन, हाम्रो क्यामेराले त कैद गरेन हजुरहरूलाई।
ठिक छ। अब यसमा मैले यो बढी के बोल्दिनँ, सिद्धियो क्या त लामो गर्नु यो सिद्धियो। यसमा मैले यति गरेँ होइन।
तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो, त्यसको जिम्मेवार
ढुङ्गाको जम्मा गर्ने नेपाल प्रहरी आउनु पर्यो, नेपाल प्रहरीले बोलाएर भने पनि छौँ हामीले।
अनि तपाईँहरूले समन्वय चाहिँ किन
पत्र नेपाल प्रहरी आएको छ, नगर प्रहरी पनि आएको थियो,
आएर माइकिङ गरेर जानुभयो, त्यहाँ डोजर हान्दाखेरि कोही पनि थिएन, तपाईँहरू जनप्रतिनिधि थिएन।
राजु पाण्डे सुन्नु, राजु पाण्डे जानकारी गराएको छु म, जहाँ पनि हामीले
अर्को कुरा,
मतलब तपाईँले भनेको रिक्वेस्ट राजु पाण्डेले मान्नु भएन भन्नु खोज्नु भयो तपाईँले?
मान्नु भएन, मैले मान्नु आयो नि त, आयो होइन। अब यहाँ सुन्नु, फोहोरको विषयमा समन्वय गरिरहेको हो, हटाउ भनेर पनि हो, सेग्रिगेसन भएको कुरा पनि छ, उसलाई हटाउने पत्रचार पनि भएको सबै भएको छ होइन। अब मानव प्रहरी र नेपाल प्रहरी नै हो नि त सुरक्षा गर्ने, हामी त
अर्को कुरा यो वडा अध्यक्षज्यू, तपाईँको यो वडामा आज डोजर हान्ने कार्यक्रम थियो, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फिल्डमा चाहिँ डोजर पठाउनु भयो, तपाईँ चाहिँ यहाँ भित्र आएर कुर्सीमा चाहिँ किन बस्नुभयो? तपाईँ चाहिँ फिल्डमा किन हुनुहुन्थेन?
म अघि फिल्डमा पनि थिएँ। अब
अहिले डोजर हान्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यो डोजरमा म हिँड्ने मान्छे हो त
होइन?
डोजर यहाँ सुन्न, नगर प्रहरी आएर गरेको थियो। अब यहाँ के सम्बन्धी त्यही कुरा गरिरहेको छु मैले, सुन्नुहोस्, यहाँ हामीले कुरा गरिरहेको थियौँ एकछिन है। अब यो चाहिँ यसो गरौँ न, मानव राजु पाण्डे सोद्धा बेस हुन्छ, मानव प्रहरी आएको अब लामो नगर सिधो है, लामो नगर
आएर जानुभयो के? नगर प्रहरी आउनु भएको थियो,
यहाँ वडाको काम गरिरहेको छु। यहाँ भिडमा तपाईँले पनि यो बढी नगर्नुहोस् कि हामीले काम गऱ्यौँ, हामीले त्यहाँ तपाईँलाई ढुङ्गा हान्नु भने पनि त्यो समाज चल्छ नि।
जस्तो तपाईँ जस्तो बौद्धिक मान्छे होइन, ओम हस्पिटलको 50 हजार उपचार भइरहेको छ, तपाईँले भनेर त्यहाँ डोजर हान्यो, त्यहाँ बिजुलीको तार टुट्यो, त्यहाँ मान्छे मृत्युवरण गरिराखेको छ, तपाईँ यहाँ बस्नुभयो, त्यो गैरकानुनी काम भएन।
अनि यसो सबै कुराहरू त्यो पछि भन्नु मैले क्या गैरकानुनी कुरा होइन, उहाँले जानकारी चाहिँ आफै भत्काउँछु भने अहिलेसम्म नबनाए भएर त्यो मापदण्डमा ल्याएको मात्रै, मापदण्ड
मैले अघि तपाईँले भनेको थिएँ नि, कोही चाहिँ पार्टीका वडा अध्यक्ष हुन्छ, महानगर छुट्टी चाहिँ कमिसनर काम सफल हुन्न भनेको हुन्छ हुन्छ भन्नुभयो, अन्दाधन्दा हानेर बिचराहरूले त्यहाँ बिरामीहरू उपचार छ नि त।
उपचार गर्न हालेको छ नि।
होइन, त्यहाँ पर्खनु थियो।
यो विषयमा म अब धेरै बोल्दिनँ होइन। मानव प्रहरीले आएर गर्ने हो, मैले उसलाई भनिदिने हो।
एउटा कुरा, तपाईँलाई महानगर प्रहरी बलले सपोर्ट गरेन भन्न खोज्नु भएको
यसो जबरजस्ती हामी के पनि गर्दैनौँ, जबरजस्ती गर्दैनौँ नि, सिम्बोलिक कुरा हो कि यो। यसलाई चाहिँ
सिम्बोलिक भए पनि त्यहाँ जुन एउटा जस्ताको टहरा थियो फोहोर सेग्रिगेसन गर्ने ठाउँमा, त्यहाँ धेरै मान्छेहरू भित्र थिए, एक्कासी डोजर चल्यो, दुई तिनजनाको हातै काटेको छ। मासतिर पनि जुन वाल एकैचोटि रोडमा झर्दाखेरि यदि त्यहाँ मान्छे भएको भए धेरै मान्छे मर्नेवाला थिए। एउटा सामान्य सुरक्षाको मापदण्ड पनि नमनाएको नअपनाएको देख्यो नि त। त्यसको
प्रहरी दुइटै आएर चाहिँ सुन्नु, महानगर प्रहरीले मैले बोलाइरहेको थिएँ, नेपाल प्रहरीले बोलाएको थिएँ। यहाँ कस्तो भने कहाँ कहाँ के भइरहेको मैले थाहा छैन होइन। हाम्रो भनाइ के छ भने यो सिम्बोलिक कुरामा अब तपाईँहरूले पनि त्यसलाई चाहिँ इस्यु बनाएर जानु भएन कि। एउटा कुरा के भने फोहोरको गर्नले यहाँको टोलको सबैको मान्छेहरूको चाहिँ आवाजलाई लिएर हामीले यो चाहिँ उसलाई छुट्याएर राख फोहोर होइन, सुक्ने कुहिने नकुहिने छुट्याएर राख्नु पऱ्यो, गन्ध आउनु भएन भन्ने यहाँ हो। उसले चाहिँ नमारे यो वर्षौँ 2 वर्षदेखि भइरहेको छ प्रक्रिया कि, त्यसकारण आज पनि उसलाई चाहिँ डोजर आउने कुरा चाहिँ उपत्यका नगर विकासमा नै प्रेसर, जनताको प्रेसरले महानगरले पनि छ।
अब फेरि कहिले हान्ने डोजर? अब डोजर फेरि कहिले हान्ने?
अब त्यो मैले हान्ने होइन नि, डोजर हान्ने मान्छे
सर अब एउटा कुरा सरलाई सोध्नु पर्यो, उहाँलाई एकछिन
होइन, हट्छ कि हट्दैन त्यो फोहोर सङ्कलन केन्द्र अध्यक्षज्यू?
ए भाइ हटाउँदैछौँ नि, त्यही तपाईँ यहाँ सुन्नु, शान्ति सुरक्षा पूर्व गर्ने हो नि, जबरजस्ती गर्ने होइन कि भाइ।
त्यो जनताहरूले त हटाउनु पर्यो भने हाम्रो मिडियामा बोलिराख्नु भएको छ, तपाईँहरू नै लागि परिराख्नु भयो होला।
तपाईँले यहाँ सुन्नु, उसलाई डोजर हान्नुपर्ने अवस्थामा आयो नि त ऊ।
सर तपाईँ एकचोटि उठेर उहाँलाई ठाउँ दिनु न, उहाँले आयुक्तज्यूलाई दिनुहोस्।
होइन, तपाईँ वडा मान्छे मऱ्यो भने बिचरा तपाईँ जिम्मेवारी
ए मर्ने तपाईँले पनि हेर्न चाहिँ कुरा न, माने उद्देश्यले पुलिस त बोलाएको छ नि त होइन। ठिक छ, ठिक छ,
सर तपाईँ त्यहाँ आउनु एकछिन,
ठिक छ, ठिक छ,
के समन्वय के भएको सर? अघि 2-3 घन्टा तपाईँहरू मिटिङ बस्नुभयो, हामी घाममा बसिरहेको थियौँ, समन्वय चाहिँ के भयो त?
खासमा सर हजुरलाई एउटा प्रश्न, हजुरलाई एकछिन हजुरलाई महानगरले सपोर्ट नगरे हो?
होइन, त्यस्तो सपोर्ट नगरे अब त उहाँ वडाध्यक्षज्यूहरू किन आउँथ्यो, किन
समन्वय भइरहेको छ, समन्वय
त्यही त आएको सबै महानगर प्रहरी 25-30 जना आएको महानगर प्रहरी फर्केर गयो।
सँगै
अहिले जुन खालको घटना भयो त्यहाँनिर मान्छे घाइते हुन सक्ने सम्भावना पनि बढी थियो, घाइते भयो होइन?
होइन, वडाध्यक्षज्यूबाट के अरे सहयोग नभएको होइन, सहयोग नै भएको हो, सहयोग नै भएको, समन्वय गरेरै गरे हो।
समन्वय गरेर हो।
अनि नेपाल प्रहरीको कुरा गर्नु न, नेपाल प्रहरीले तपाईँलाई सपोर्ट गर्यो, सहयोग गर्यो शान्ति सुरक्षा व्यवस्थापनमा, यताउता ट्राफिक व्यवस्थापनमा?
विमल दाईले चिठी लेख्नुभयो वडा
चिठी लेखाएको पनि छु, भनेको पनि थिएँ, उहाँहरूले चाहिँ यसो अवस्था छ, मैले शान्ति सुरक्षालाई आइदियो भनेको पनि थिएँ कि प्रहरी पनि आएको, उनीहरूको के छ अब हाइकमान्डले पठाएन भन्ने कुरा लास्टमा होइन। अहिले बिहानदेखि अब
सर एउटा कुरा हाई कमान्डमा यहाँ को छ हजुरले भनिदिनु होला, जुन तपाईँले सहरी विकास मन्त्रालय जुन प्रकाश मान सिंह हुनुहुन्छ उहाँकै निर्देशनमा म यहाँ अहिले फिल्डमा आएँ भनेर तपाईँले भन्नुभएको प्रेस मिटमा, अहिले उप प्रधानमन्त्रीज्यूले दिएको निर्देशन अनुसार तपाईँले काम गर्नलाई सुरक्षा व्यवस्था छैन भनेपछि।
होइन, सुरक्षा व्यवस्था कस्तो भने विमल दाईसँग कुरा भइसकेपछि मैले पत्र पनि पठाएको छु वडा कार्यालयमा, के अरे यसरी भत्काउने कार्यक्रम आज सुरुवात हुने र सोको लागि सुरक्षा व्यवस्थाको आवश्यक के अरे सम्बन्धित निकायमा पत्राचार गरी व्यवस्थापन गरिदिने भनेर दाईलाई लेखेको, विमल दाईले पनि लेख्नु भएको छ होइन। अब कहीँ न कहीँ कोअर्डिनेसनमा कमी कमजोरी भयो, आगामी दिनमा यो सम्पूर्ण हामी तयारी गरेर मात्रै अगाडि बढ्नेछौँ।
कुरा पनि भएको छ, उहाँहरूलाई जो जो यहाँ सुन्नुहोस्, तपाईँलाई दुर्व्यवहार भएकोमा मलाई दुःख लागेको छ, त्यो वास्तवमा कसैले पनि गर्नु हुँदैन।
तर यो प्रक्रिया हामी अगाडि बढाउँछौँ।
प्रहरी पनि आएकै हो, उनीहरूको काममा छोडेर यहाँ चाहिँ अब वडा कार्यालयमा काम गर्नु पनि आएको मात्रै हो। मैले हेरेको पनि थिएँ र उहाँलाई पनि सिम्बोलिक गरेर छोडिदिनुहोस् भनेको थिएँ होइन, चेतावनी गरेको हो। अब त्यहाँ अरू दुर्व्यवहार आउँछ भने त द्वन्द्व कुरा हो नि। नेपाल प्रहरीलाई हामीले सूचना नगरी गरे पनि होइन, नेपाल प्रहरी मानव मात्रै, नेपाल प्रहरी दुइटै आएको छ होइन, आएको त देख्नु पर्ने कि होइन। त्यस कारण के छ भने अब यसलाई चाहिँ अहिले सिम्बोलिक रूपमा आएको छ, हामीले बढाउँछौँ पनि नि, सुरु हो अन्त होइन। सार्वजनिक जग्गा महानगरले मात्रै पनि गर्नु हुँदैन, हामीले पनि सबै मिलेर गर्नु पऱ्यो, मिलेर दायित्व।
सबैको दायित्व हो।
त्यो हिसाबले हामीले प्रयास गऱ्यौँ होइन, प्रयास गऱ्यौँ र तपाईँले ओम हस्पिटलको विषयमा पनि यहाँ यो कुनै काम गर्दा पनि पुरै जानकारी दिएर गर्नु पनि मिल्दैन कि। अब यहाँ ओम हस्पिटलले त्यो काम समयमा गर्दा अब यो केही पनि हुँदैन थियो, आफ्नो दायरामा बस्यो होइन। अब प्राधिकरणलाई महानगरपालिकाको पहिला महानगरले पनि गरे हो नि त होइन। अब समन्वयमा आज के भने अब महानगरपालिका कार्यकारी पनि छैन अहिले होइन, विभिन्न कुराले गर्दा अप्ठ्यारो भएको छ। तर हामीले तपाईँहरूलाई दुर्व्यवहार भएकोमा हाम्रो मेरो दुःख छ होइन। प्रहरीलाई पनि भनेको त्यहाँ के असुरक्षा होला भनेर मैले बारम्बार भनेको छु, पत्र पनि गएको छ है। अब उहाँहरू त्यो चाहिँ दुर्व्यवहार गर्ने मान्छेले चाहिँ कारवाही गर्नुपर्छ म भन्नु हालेँ।
तर ओम हस्पिटलको प्रतिनिधिहरू के भन्दै हुनुहुन्थ्यो भने यो हाम्रो व्यक्तिगत जग्गामा सबैले आँखा गाडे भनेर भन्दै हुनुहुन्थ्यो। यो उहाँले डकुमेन्ट पनि देखाउँदै हुनुहुन्थ्यो। खासमा त्यो के हो, त्यो फेक हो अथवा सही हो?
त्यो यसो त्यसमा बगर भन्ने नापीमा जानु होला, बगर भन्ने प्रमाण भएको छ होइन, त्यो सेटब्याक पनि हो।
हजुर हजुर।
त्यो भएर चाहिँ उहाँले आफै भकायो फेरि के।
दर्शकबिन देख्न सक्नुहुन्छ, अघि भर्खरै उपत्यका विकास प्राधिकरणले डोजर हानेको ठाउँमा यतिखेर फेरि महानगरको टिम र नेपाल प्रहरी पुग्नु भएको छ।
केही पनि हामीले चोरेको यताउता गरेको काम होइन। आखिर हामीले फोहोर मैला व्यवस्थापन गरेर हामीले यत्रो स्ट्रक्चर बनाएको छौँ, सयौँको जनालाई हामीले रोजगारी दिएको छौँ। तर आज हामीलाई अपराधी जस्तो सिस्टमले आज हामीलाई यसरी यो तरिकाले यो हरकत गर्यो। यसको लागि अब हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने हो, त्यो अब हाम्रो टिममा हामी सल्लाह गरेर हामी अगाडि बढ्छौँ।
भनेपछि धोबी खोला करिडोरको हो त्यो चाहिँ डोजर, महानगरको चाहिँ होइन,
अब त्यो कहाँको हो हामीलाई थाहा छैन।
थाहा छैन।
अब म यहीँ छु, एक्कासी आएर हानेको छ, कहाँको हो के हो। तर मिडिया चाहिँ अहिले मैले प्रश्न भने मिडिया कम्ती नै 50-60 जनाभन्दा बढी मिडिया छ। यो मिडिया लिएर आएर जेसिबीको दायाँ बायाँ लगाएर चाहिँ यो हानेको छ। त्यो हामी किन देखेको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो कसले कहाँबाट के गरे गर्यो त्यो अहिले हाम्रो जानकारी भएन। यो सम्पत्ति चाहिँ हाम्रो हो।
पछि फेरि उनीहरू भड्काउन आएको भड्काउनु पर्ने, फेरि किन नभड्काएर गयो, फेरि के भएछ?
अब यहाँ रोजगारी गरिरहेका कर्मचारी यहाँ प्रतिवादमा उठे, उठिसकेपछि उनीहरू गयो। यहाँ नगर प्रहरी र नेपाल प्रहरी भने कोही पनि हुनुहुन्थेन, किनभने उसको रोजीरोटी आफ्नो पेटमा लाता कसैले हान्छ भने अरूलाई हानिने हो। त्यस कारणले गर्दाखेरि कर्मचारीहरूले अलिकति उयो गरिसकेपछि उनीहरू गयो। त्यति हो।
हस् हस्, thank you so much समय सम्भालको लागि। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यसै गरी धोबी खोलातिर रहेको यो।
दाईको शुभ नाम दाइ? यहाँको सञ्चालक हो? देव श्रेष्ठ।